यस झापा जिल्लामा जन्मेर नागरिक र भुइँ मान्छेलाई बचाउँछु भन्दै सत्यको आवाज दिनुहुने हाम्रा श्रद्धेय राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ अभियानका संयोजक मेरा आदरणीय दाजु दुर्गा प्रसाईज्यू र यस्तै गरी पत्रकार बन्धुहरू र म यता पूर्वतिर देखिराखेका छौँ 70,000का नेपाली जनतालाई अहोरात्र सुरक्षा दिनुहुने सुरक्षा कर्मी मित्रहरू र यसै गरी मेचीदेखि महाकाली 77 जिल्लाबाट आउनुहुने बुबा आमा तथा दाजुभाइमा म महोत्तरी राष्ट्र नेपाल भनेर खोजिरहने सानु पुर्बछानेको नमस्कार झोरा भन्न चाहन्छु। म बढी जान चाहन्न। मङ्सिर 7 किन र यातायातमा कति भ्रष्टाचार र मेरो देश अहिले रोइराखेको छ कालीकोट र रुकुम, यो तिनटामा म जान चाहन्छु। तपाईहरुले यदि सही छ भने एकचोटि म नारा लगाउँछु, त्यसपछि म यो तिनटा बुँदामा तपाईहरुलाई म पस्किन चाहन्छु। दुर्गा प्रसाई, दुर्गा प्रसाई। यतातिर त अलि खाएन कि जस्तो छ। दुर्गा प्रसाई, दुर्गा प्रसाई, होसियार नालायक हो। तिमीहरूले कति लुटेका छौ, कति जनताको कर खाएर छोरा र नातिनीलाई दुबई र अमेरिका लगेर मुर्रा भैँसी र अमेरिकाको गधा दसैँको बेलामा च्याङ्राको छ नि सपना अब जनतालाई नबाँडे हुन्छ। यदि हाम्रो संयोजकज्यूलाई केही भयो भने त्यसको पहिलो छातीमा गोली थाप्न र मर्न यो सानु पुर्बछाने मगर तयार छ। हामीलाई कोही कसैसँग लेना देना छैन, कोही कसैसँग सम्पत्ति अंश बन्डा गर भनेको होइन, मात्र के भनेको यही झापा जिल्लामा तिनटा बहिनी झुन्डेको हेर्न लुटेर हो भनेको। यस्तै गरी यातायातका भद्र भरत बहादुर पौडेल कन्काई नगरपालिकामा टहरामा झुन्डिएको हाम्रो पौडेलजीलाई हेर्न भनेको हो। यस्तै गरी शान्ता कुमारी भुजेल जहाँ कि लघुवित्तबाट लुटका लुटेराहरूलाई शान्ता कुमारी भुजेल झुन्डेको हेर सप्तरीमा भनेको हो। यस्तै गरी काठमाडौँको चन्द्रगिरी नगरपालिकामा कृष्ण बहादुर बस्नेत यातायात व्यवसायी 27 थरी कर तिरेर तेरो टचरले तेरो दबाबले मरेको हेर भनेको हो। यो आवाज यी मृतकको आत्माले चाहिँ बोलिराखेको हो। तपाईहरुले साथ दिनुहोस्, हामी कहिले मर्दैनौँ। हामी मर्नलाई धेरै गाह्रो छ। तसर्थ मङ्सिर किन यी स्विच ब्याङ्कमा पैसा राख्नेको ब्रिफकेस खोज्न मङ्सिर 7 किन कम्बोडियामा हिजो हामीले के सहयोग गर्यौँ त्यसलाई थाहा होला, त्यसको के फेरेछ त्यसैलाई थाहा होला। त्यसले दादागिरी नगरे हुन्छ आम नेपाली जनतालाई। अब हिजोको जनता छैन, आजको जनताले राष्ट्रभक्ति नेपाल भनेर बोकेको झापा जिल्लाको दुर्गा प्रसाई हो। अनि केटाकेटी आई गुलेली खेलाइ, गुलेली हामीले खेलाउन जानेको छ। मटेङ्ग्राको गुलेली र मगरले खेलेको तीर धनुष उडाउनु पर्यो भने याद गर्छ तिमीले। तिमीहरू जनताको लुटेर राज गर्ने। मेरो दिदीबहिनी हिजो पश्चिममा निर्मला पन्त बलात्कार हुँदा टुलु टुलु हेर्नुपर्ने ए लुटका गणतन्त्री भगीरथ बहिनी चिच्याई चिच्याई मलाई बलात्कार भयो भन्दाखेरि ए तेरो लोकतन्त्र। त्यो भएर छ नि हेर्नुहोस्, मङ्सिर 7 हामी मेची महाकाली मधेस तराई पहाड हिमाल सम्पूर्ण हामी काठमाडौँ जाने हो। यी लुटेराले कहाँ कहाँ पैसा राखेछ त्यो पर्दाफास गर्ने हो। त्यो भएर हाम्रा संयोजकज्यूले बारम्बार गरिएको छ। हिजो आँट नभएर टाढाबाट बेलुम फाल्ने उहाँलाई त अबिरको कालो अबिर लगाएर स्वागत गरेको हो। त्यो भएर छ नि तपाईँहरू निर्ढुक्क हुनुहोस्, हामी जनताको लागि डराउने छैनौँ। त्यो भएर यातायातका एउटा मात्रै भन्न चाहन्छु, हामीलाई पहिचान सम्पदा अङ्क देवनगरी बिचिएको छ। 63 अरब बजेटमा मात्रै एक नम्बर प्रदेशमा हेर्नुहोस्, 6वटा क्याटेगोरीको हामीले गाडी साधन किन्छौँ, सेतो, पहेँलो, हरियो, निलो, रातो, कालो। हामी दुर्घटना हुँदा 3 लाख दिन्छ, मृत्यु हुँदा 5 लाख दिन्छ, अनि खाडी पठाउनलाई 10 लाख थपेर खाडीमा मरुन् भनेर 1500 लास खाडीमा बसेको छ। धुरु धुरु दुर्गा प्रसाईलाई फोन गरेर मेरो लास निकालिदिनु अभिभावकले भन्नुहुन्छ। ए लुटेरा के के नाम हो मलाई थाहा छैन, प्रकाश हो कि ज्वाला, प्रकाश र ज्वाला त मलाई थाहा छैन, मेरो जिउमा घाम चाहिँ लागिराखेको छ। तैँले हिजो र आज एक नम्बर प्रदेशमा एउटा क्याटेगोरी बाइकले मात्रै थर्ड पार्टी 2200 तिर्छ। 16 लाख इन्टु 2200 गर्नुहोस्, 3 अरब 52 करोड पैसा उठ्छ। त्यो कुन चोरले खाएको छ? अनि 3 लाख हामीलाई, दुर्घटना भएर मृत्यु हुँदा 5 लाख। त्यो भएर यी हामी सत्य तथ्य हामी बाहिर ल्याउँदैछौँ। अहिले हामी संयोजक राष्ट्र धर्म सांस्कृतिक पहिचान जोगाऊ भन्ने संयोजकलाई हिजो फुलपातीको दिन 25 लाखको दुर्गा भवानीको मूर्ति कसैलाई धर्म र पर्यटक स्थल बनाउँछु भन्दाखेरि पश्चिमा सभ्यको प्रहार छ। पश्चिमा सभ्यलाई हामी प्रहार गर्दै पूर्वीय दर्शनमा हामी नेपाली चार जात 36 वर्णको फुलबारीमा हामी रमाउँछौँ। र अन्तमा संयोजकज्यूलाई र झापा निवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने दसैँको मुखमा, तिहारको मुखमा कालीकोट र रुकुममा गएको भूकम्प पीडितका घाइतेहरूलाई यस अभियान र छ नि मेरो व्यक्तिगत तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मृत्यु भएकालाई हार्दिक श्रद्धाञ्जली सहित जहाँ कि हाम्रो संयोजकज्यूले म पनि केही सहयोग गर्छु भनेर जुन अभियानको तर्फबाट प्रेस विज्ञप्ति फाल्नु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अन्तमा तपाईँहरूले दुर्गा प्रसाईज्यू र यस अभियानलाई पहिचान र सम्पदा बचाउन, सङ्घीयता खारिज गर्न 1 अरब 70 करोड लुटेको सङ्घीयता हामीलाई चाहिँदैन, तर पहिचान र सम्पदा सांस्कृतिक हामीलाई चाहिन्छ भन्दै बिदा हुन चाहन्छु। एकचोटि दुर्गा प्रसाईज्यू र अभियानलाई तालीले गरगराहट ताली बजाइदिन अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।